चाहिँ मिटर बिग्रेको अवस्था। अनि म चाहिँ आज मामा घर जाँदैछु। सो म रेडी सेडी भएर आएँ, तर फोटो भिडियो खिच्न बिर्सेछु। अनि अहिले चाहिँ म अन the way छु, मामा घर जाँदैछु। आमालाई सन्चो छैन नि त, अनि मेरो प्रायः अफिसबाट छुट्टी पनि हुँदैन नि त। सो आज स्याटरडे भएको भएर चाहिँ म मामा घर जाँदैछु। पुन्टेलाई आज नलिआएको, पुन्टेलाई सन्चो छैन। सो घाममा किन लिएर जाने भनेर पुन्टे मम्मीहरूसँग बसेको छ। अनि म चाहिँ अब जाँदैछु। पुन्टेको बाबा त्यहीँ भेट हुन्छ चपुरमा, अनि हामी सँगै जान्छौँ। अनि हाम्रो मामा घरमा आज हामी के के गर्छौँ पनि देखाउँछौँ। र आज स्याटरडे भएको भएर यसो घुमफिर पनि हुन्छ भनेर निस्किँदैछु। अहिले चाहिँ म जङ्गलमा छु गाइस। टाढा। फाइनली गाइज म चाहिँ चन्द्रनिगापुर आइसकेको छु। अनि पुण्यको बाबा आउँदै हुनुहुन्छ अरे, म चाहिँ आएर यहाँ कुर्दैछु। हाम्रो चपुर चाहिँ यस्तो छ है गाइज। चन्द्रनिगापुर रौतहट जिल्लाको कोही हुनुहुन्छ भने प्लिज मेन्सन गर्नु होला, कमेन्ट गर्नु होला। र गाइज हामी चाहिँ अब स्कुटर चेन्ज, we have two scooter. बाइकको हावामा केही सुनिँदैन होला गाइज, अब एउटा बाइक किन्नु पर्नेछ। अनि हामी चाहिँ अब फेरि जाँदैछौँ अर्को स्कुटरमा। पठाउ लिएको मैले, चाहिँ पठाउ बुक गरेर अब जाँदैछौँ हामी चाहिँ। सो हजुरहरू पनि इन्जोय गर्नु होला हाम्रो टुरलाई, हाम्रो भिडियोलाई। Thank you. हामी चाहिँ आमाको लागि मिठाई किन्न आएको छौँ अङ्कलको पसलमा। अनि हाम्रो बाबाहरूले चाहिँ बच्चादेखि खाएको मिठाई पसल हो अरे। बच्चाहरू बुढो भइसक्यो, अङ्कल जस्ताको तस्तै हो कि क्या हो। कसरी पनि रेडी भयो गाइस, मिठाई मिठाई चटा लगाएर। अब हाम्रो फेरि लोकेसन चेन्ज हुँदैछ, मामा घरमा, मेरो मामा घर र बुढाको मामा घर। गाइस अब पेट्रोल हाल्दैछौँ हामी बाइकमा। अब चाहिँ हामी बाइकमा पेट्रोल हाल्दैछौँ गाइस। मेरो बाइक चाहिँ बनाउन छोडेर अनि हामी बाबाको बाइकमा जाँदैछौँ। सो अब हामी फाइनली पुग्छौँ, नजिकै छ अब यहाँबाट। कति 10 मिनट लाग्छ? 10-15 मिनट होइन, 10-15 मिनटमा चाहिँ हामी पुग्छौँ। गाइस हामी चाहिँ मामा घर आइपुग्यौँ। माइजू नमस्ते। फुचे कहाँ आउनु? खै त आमा? ए फुचेर नलिआएको नि जहिले कहाँ फुचे बोकेर हिँड्नु। तर चाहिँ हाम्रो मामा घरमा चास्ती पाइन्छ, आनन्द सुतेर बस। यो चाहिँ हाम्रो मामा घर हो, यो चाहिँ मेरो मामा घर हो, यो चाहिँ मेरो मामा घरको कुखुरी हो। हाम्रो आमा चाहिँ हिँड्दै हुनुहुन्छ चार खुट्टा टेकेर। मेरो ऋषिले चाहिँ एक्टिङ गर्छ, जिमाले यसरी हिँड्नुहुन्छ भनेर। आमा चाहिँ घुम्न हिँड्नु भएको रहेछ। अनि यो पनि हाम्रो आमाको चाहिँ देवर बाबुको बाख्राहरू हो। के बोकेर हिँड्नु जरा दिदी? गोलु दिदी के छ हालखबर? गोलु दिदी ठिक छ? गाइस यो चाहिँ हाम्रो आमाले बनाउनु भएको चम्चा स्ट्यान्ड, ब्रस स्ट्यान्ड है, लोकल अर्ग्यानिक हो यो चाहिँ, बोराको एकदम युज एन्ड थ्रो माललाई युज गरेर चाहिँ सामानलाई राख्ने बनाउनु भएको छ। तपाईँहरूलाई पनि यस्तो चाहिन्छ भने मलाई अर्डर गर्नु होला, हाम्रो आमाले बनाइदिनुहुन्छ। गाइस फाइनल्ली अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ यो मेरो मामा घर हो, अनि अब चाहिँ अर्को मामा घर चाहिँ मेरो बुढाको मामा घर जाने हो। अनि अहिलेको हाम्रो मामा घरको यात्रा चाहिँ आज यहीँसम्म गयो। आज दिनभरि यहीँ बस्नु भनेको थियो, खासमा बिचमै प्लान अर्कै भइदियो, अब घुम्नु पनि पर्यो भनेर गाइस। अनि माइजू उता बस्नु भएको छ।
अँध्यारो हुँदैन।
अब हामीहरू यसरी जान्छौँ, बाई बाई गाइस।
हामीले
अब आमा राम्री हुँदै हुनुहुन्छ भिडियो खिच्नलाई। अब हामी चाहिँ जाँदैछौँ। आमा अब बस्नुहुन्छ, आमालाई भेटघाट गर्ने कार्यक्रम आजलाई यति नै हो। अब आमा भोलि पर्सिमा कहिले दबाई गर्न जानुहुन्छ अरे, त्यसपछि फेरि आएर भेट्न आउँछौँ है हामी। बाई
बाई बाई।
बाई गर्नु। स्कुटर तातेर तराईको घामले बस्न नसक्ने अवस्था। यात्रीहरू गाइस, सेवा हुँदैछ, आफ्नै दुपट्टाले पुछिदिँदै हुनुहुन्छ माइजूले। गाइस बाई बाई बाई। यो मधेसमा चाहिँ रोडमा यस्तो यस्तो चिज सुक्छ, सुक्दैन। र गाइस अब चाहिँ हामी फेरि अर्को यात्रामा छौँ। हामी बिहान कति बजी आइपुगेको थियौँ? 9 बजीतिर होला सायद आइपुगेर खानासाना खाएर एकछिन गफसफ गरेर अब हामी श्रीमानज्यूको मामा घर जाँदैछौँ। अनि त्यहाँ पनि ठुलो मम्मीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि सबैलाई भेट्दै आज हामी भेटघाट कार्यक्रम गर्दै हिँड्दैछौँ। अनि हामी चाहिँ पहिले पहिले सानो हुँदाखेरि नि साथीहरू यो बाटो थुप्रै हिँडेका छौँ। मामा घरको बाटो पहिले पहिले टोइलेट हुँदैन थियो गाइस। टोइलेट गर्नको लागि भने यतै खेतमा आएर बारी नै बारी घुमिन्थ्यो, बसिन्थ्यो, रमाइलो थियो त्यो पनि छुट्टै। अनि त्यतिखेर टोइलेट गर्ने टाइम पनि आफ्नै हुन्थ्यो मान्छेहरूको, त्यो टाइममा सुगा कहाँ छ कुनै, मेरो ऋषिको लागि सुगाको भिडियो बनाएर जानु। यही हो हाम्रो मामा घर गाइस। हाम्रो ठुलो मम्मी हो। ठुलो मम्मी चाहिँ गाउँ डुलेर आउनु भएको छ, आफ्नो माइती गाउँमा बसिरहनु भएको छ। ठुलो मम्मीको घर चाहिँ नजिकै छ, त्यही भएर आएर बसिरहनु भएको छ। ध्यान चाहिँ छ फेरि आँखा यता हेर्दैछ त।
लारे।
ए पट्टु
पट्टु।
पट्टु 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 नबोल्ने।
एकछिन जान दे भाउजूलाई।
शारदा दिदी खै, शारदा दिदी
पट्टु। हेरेको छ त।
ध्यान दिँदैछ बोलीमा। चाहिँ म खान्दिनँ। गाइज हामी चाहिँ फर्किँदैछौँ अनि यो चाहिँ एकदम रेलवे ट्र्याकको बाटो हुँदै जाँदैछौँ। पहिलोचोटि यति गिटी मार्बल छ नि, स्कुटर हलिरहेको छ, मलाई एकदम डर पनि लागिरहेछ, मुटु नै भारी भइरहेछ। यहाँ जङ्गलमा टिकटक बनाउन उत्रेको। सो गाइज अब हामीहरू चाहिँ यो जङ्गलमा टिकटक बनाउँछौँ। मेरो टिकटक को भिडियो खिच्नको लागि मैले क्यामराम्यान ल्याएको छु, उहाँले चाहिँ हाम्रो राम्रो भिडियो खिचिदिनुहुन्छ होला भन्दै अब जङ्गलभित्र टिकटक बनाउन जान्छ गाइज। एकदम पहाड चढ्दैछौँ, पहाड उक्लिन नसकेर यहाँ बुढोको हातको डोरीको सहारा लिँदै चप्पल पुस्क्यो, चप्पल पुस्क्यो। गाइजहरू हामी चाहिँ यस्तो रिस्की बाटोमा जाँदैछौँ। I don't know why this. हामी लडेर यहाँ स्कुटरबाट, अनि म चाहिँ झरेँ, मलाई चाहिँ डर लाग्यो बेसरी। So I am walking, I am by foot and this man is on the scooter. त्यो कबाडी बाटो ल्यायो नि, अहिले हरियो नै पुगिसक्ने समयसम्म यही अप्ठ्यारो बाटोमा हिँडाइराख्नु भएको छ हामीलाई चाहिँ। कुन दुनियाँमा आयो आज हामी थाहा छैन। तलबाट हामी ऊ त्यो पुलबाट तलको बाटो हामी जाँदैछौँ गाई। यति कबाडी बाटो, यति कबाडी बाटो, पानी पनि यति फोहोर छ यहाँ गाई। अनि आज मान्छेले फन फन्दी घुमायो, यति सर्टकट बाटो ल्याउनु भएको कि लङ कट बाटोले नि फेल खायो। हामीले अगाडि खोल्सामा लान्छ अब कुद्दा त। हामीले हाइवे भेट्यौँ। दिस कुकुर is watching अस। यो कहाँको हाइवे हो? लास्टमा मेन हाइवे पनि रहेनछ। उल्लु बनायो, बडा मजा आयो